होटलमा गएपछि होटलको कोठाको ढोका खोल्नै नसक्ने, सबैलाई चाहिँ नि अहिलेको हाम्रो चाहिँ नि एटिएम कार्ड जस्तो खाममा हालेर दिएको।
अँ
अब के गर्ने के गर्ने, अपोनेन्टको गेम हेर्नु जाउँ न कस्तो छ, अब हामीलाई त थाहै छैन को कस्तो को कस्तो।
अँ
गणेश शाही चाहिँ नि नेपालले साँच्चीकै विकेट किपर भेट्टाएको थियो, एकदमै एक साँच्चीकै विकेट किपर भेट्टाएको थियो।
एकदमै क्विक रे है।
त्यो 80-85मा कति जापान अलआउट भएको थियो। मेरो ल्याएको अफिसरले के भन्यो भने आधा घन्टापछि त्यो पानी यहाँ आइपुग्छ भनेर उसले थाहा पाएको थियो, समुद्रबाट उठेर आउने कुरा। र हामी जितको धेरै नजिक नजिक पुगिसक्दाखेरि पनि राजु खड्का एकदमै भुडाङ भुडाङ हान्ने खालको ब्याट्सम्यान भएर मैले चाहिँ नि राजु प्याड लगा तगेर तगेर हान्नुपर्छ, अब पानी लिएर गएर चाहिँ नि ओपनरलाई चाहिँ नि डिक्लेयर गर्ने हो कि के गर्ने हो, हानेर आउट हुने हो ल भनेर भन्दाखेरि अरूले होइन क्रिकेटको एउटा मर्यादा हुन्छ भनेर भने मैले जबरजस्ती राजुलाई पठाएर उसले चाहिँ नि डणाङ डणाङ हानेर जितेर तिनीहरू बाउन्ड्रीबाट बाहिर आउनु पाएको थिएन, पानी परिसकेको थियो क्या।
ओ
लेभल भन्यो भने बङ्गलादेशको र हाम्रो बिचमा चाहिँ नि खासै ग्याप थिएन।
खासै
अब ट्रेनिङ भनेको देशभरिमा जम्मा दुईवटा कोच थियो।
हजुर हुन्छ।
हामीले त अझ त्यो के अरे इन्डियन पत्रिकाहरू पल्टाएर चाहिँ नि कोचिङको ऊहरू सिक्थ्यौँ होइन।
जब 1996मा नेपाली राष्ट्रिय क्रिकेट टिमले जब मलेसियाको टुर गरेको थियो, त्यो बेलामा नेपालको त्यो अन्तर्राष्ट्रिय पहिलो टुर थियो, पहिलो खेल पनि थियो।
त्यसले गर्दा
नेपालले खेल्दै गर्दाखेरि चाहिँ नेपाली टिमको प्रशिक्षक हुनुहुन्थ्यो सुनोज भट्टराईज्यू, जो चाहिँ अब अहिले मसँग हुनुहुन्छ। एक्स्ट्रा टेक ओभल मैदानमा चाहिँ प्रधानमन्त्री कप हुँदै हुँदै गर्दाखेरि हजुर यहाँ टुप्लुक्क आइपुग्नु भयो, आज सरप्राइज दिनु हामीलाई होइन, कस्तो महसुस भयो? एक वर्ष अगाडि त्यो 1996को लेजेन्ड्स र 2014को त्यो टिमको स्क्वाडको मेम्बर बिचको म्याच भएको थियो होइन, त्यो बेलामा हामी आएको थियौँ यहाँ, म कमेन्ट्री गर्नको लागि आएको थिएँ, त हजुर चाहिँ खेल्नको लागि आउनुभएको थियो होइन।
No, I'm a coach of that team.
कोचै हुनुहुन्थ्यो, फेरि बिर्सेँ मैले, कोच नै हुनुहुन्थ्यो। अनि अहिले आउँदाखेरि कस्तो महसुस भयो? यो फ्लड लाइट पनि जोडेछ,
होइन, कोइन्सिडेन्टली बाई the आज ठ्याक्कै एनिभर्सरी रहेछ, आजकै दिन परेको रहेछ, आजकै दिन परेको रहेछ।
एनिभर्सरी हो, कस्तो
म सरप्राइज थिएँ। र यहाँ यो फ्लड लाइट नेपालमा पनि एकजना मान्छेको उसमा चाहिँ नि यत्रो फ्लड लाइट बनेको देख्न पाउँदाखेरि चाहिँ नि भित्रभित्र चाहिँ नि एउटा गौरव फिल भइरहेको छ कि मलाई चाहिँ।
हो हो, धेरै कुर्नु हजुर,
कसै पनि मान्छेले, कोही पनि मान्छे यस्ता पनि रहेछन् कि आफ्नो व्यक्तिगत निस्वार्थ एक पैसा पनि फाइदा नहुने काममा पनि क्रिकेटको लागि यत्रो लगानी गर्ने मान्छे रहेछ। उहाँहरू जस्तो मान्छेलाई चाहिँ नि हामीले हृदयदेखि उ गर्नुपर्छ।
एकदम एकदम। कस्तो महसुस भयो त यहाँ आउँदाखेरि, त्यो ग्राउन्ड हेर्नुभयो, म्याच हेर्नुभयो, उयो हेर्दाखेरि चाहिँ फिलिङ कस्तो हुँदो रहेछ?
भनिहाल्यो नि, त्यो अघिकै उसमा नै सबै चिज गइसकेको छ क्या, भित्रैदेखि गदगद भएको छु क्या म आफै।
सबै चिज छ है। लास्ट टाइम आउँदाखेरि र अहिले के फरक पाउनु त्यो एक वर्ष अगाडिको यो ग्राउन्ड,
ए ऊ भनिहाल्यो, म अरू सबै कुरा त याद यो बिल्डिङ थिएन, यो अहिले थियो, यो फ्लड लाइट थिएन, यो फ्लड लाइट भयो।
यो बिल्डिङ अहिले के यो
पहिलोचोटि आउँदैखेरि चाहिँ नि नेपालमा नमुना साइट स्क्रिन, यो यस्तो राम्रो र साइन्टिफिक साइट स्क्रिन मैले पहिलोचोटि यहाँ देखेँ, अहिले जताततै त्यही देख्न पाइएको छ।
हो हो,
भनेपछि राम्रो कुरो सिक्दो रहेछन् क्रिकेटका मान्छेले पनि भन्ने कुरा चाहिँ नि त्यसबाट मलाई फिल गर्नुभएको छ।
एकदम एकदम। अब हजुरको नाम लिने बित्तिकै चाहिँ 1996मा जोडिन्छ होइन।
हजुर,
अब आज player of the match Kushal Bhurtel award प्रदान गर्नुभयो। कुशल भुर्तेलले त हजुरको सायद त्यो कुशल भुर्तेल भर्खर जन्मिँदाखेरि हुन्थ्यो कि अब के थियो त्यो बेलामा यहाँ पनि छैन होइन।
त्यो होला सायद।
उसले त्यो के कति यादहरू छन् 1996को यादहरू छ, अहिलेसम्म कति बाँकी छ? त्यो पहिलो टिम लिएर जाँदाखेरि कस्तो थियो त्यो बेलामा?
अब कस्तो भनेदेखि यो सुरुवात, अब अन्तर्राष्ट्रिय खेल्नेको सुरुवात भनेपछि त्यसका धेरै कुराहरू चाहिँ नि बिर्सिन चाहेर पनि बिर्सिन सकिन्न होइन।
हजुर हजुर,
अब त्यसपछि अन्तर्राष्ट्रिय सुरु भयो, यत्रो खेल्दै गयो, अब टिभीमा हेरिन्थ्यो, अब जागिरबाट रिटायर भइयो, सँगै टिमहरूसँग गाँसिन सकिएन। कुशलहरूको जस्तो खेल चाहिँ नि अब त्यो टिभीमा देख्न पाउँदाखेरि मलाई साह्रै मनपर्ने खेलाडी थियो।
है
अर्को शब्दमा भन्ने हो भने म कुशलको फ्यानै थिएँ। आफै फ्यानै भएको मान्छेलाई आफ्नो हातले अवार्ड दिन पाउँदाखेरि कता कता घर छाती फुलेको जस्तो महसुस गरेको छु मैले चाहिँ नि।
फ्यानै हुनुहुन्थ्यो, गर्व लाग्यो है। हजुर खास त्यो 1996मा जोडिनु भएको चाहिँ कसरी थियो? किनकि त्यो बेलामा नेपालमा कोचको त एकदम अभाव थियो होइन, 1996को कुरा हो, आधिकारिक प्रशिक्षक त धेरै कम थियो। त्यो बेलामा खासमा कसरी जोडिनु भएको थियो अलिकति प्रसङ्ग?
त्यो बेलामा कस्तो थियो भने क्रिकेट सङ्घ, अब नेपालको क्रिकेट हेर्ने जिम्मा उसले लिएको थियो र राष्ट्रिय खेलकुद परिषदले चाहिँ नि कोचहरू प्रडक्ट गर्थ्यो। हाम्रो नेताजी सुभाष ऊ भनेर NSNIS भनेर पटियालामा चाहिँ नि हामी जान्थ्यौँ र त्यहाँ ग्रेजुएसन कोर्स गर्थ्यौँ कोचिङमा।
पटियाला।
अनि त्यो नेपालमा पहिलो गर्ने अर्को अरुण सर हुनुहुन्थ्यो भने दोस्रो चाहिँ नि मैले गरेको थिएँ।
हजुर
अनि त्यसपछि हामी दुईजना मात्रै कोच थियौँ र हामी दुईजना कोचको बिचमा चाहिँ नि कहिले पनि तछाड मछाड भएन। दाइ यसरी जाउँ न भनेपछि दाइले पनि कहिले नाइ भन्नु भएन।
होइन भाइ यसरी जानु हुँदैन, यसरी जानुपर्छ भन्यो भने मैले नै भनिनँ। हामी दुईजनाको सरसल्लाहमा हामी अगाडि बढ्थ्यौँ कि दुईजना हामी एउटा टिम थियौँ र राष्ट्रिय खेलकुद परिषदमा एउटै टिमको कोचहरूमा त्यति मिलोमतो देखेर अरू कोचहरू दङ्ग पर्थे। किनभने म अब प्रष्ट शब्दमा भन्ने भने अरुण सरको खुट्टा तान्न पायो भनेदेखि मैले मोज मार्ने भए, मेरो खुट्टा तान्न पायो भने अरुण सरले मोज मार्ने भयो।
त्यस्तो त्यस्तो हजुर
त्यस्तो हुन्थ्यो अरू गेममा। हाम्रो चाहिँ नि त्यस्तो कहिले पनि भएन। अब मतलब पोहोर म गएको छु, यसपालि तिमी जाऊ न, अब पोहोर म यसपालि म पोहोर तिमी गएको थियौ, यसपालि म जान्छु नि भन्दाखेरि हामीले कहिले पनि नाइ भनेनौँ। त्यो क्रममा चाहिँ नि अरुण सर अब चिफ कोच भएर उहाँकोले चाहिँ नि जा भनेपछि मात्रै जान पाउने हुन्थ्यो।
हजुर
अरुण सरले चाहिँ त्योभन्दा अगाडिको टिमहरू हेरिरहनु भएर योपालि चाहिँ नि तिमी गर भनेर चाहिँ नि मलाई धेरै मौका पाएको हुँ मैले। र
कसरी? हजुर हजुर त्यो बेलामा त्यस्तो मौका भनौँ, अरुण सरको पनि धेरै हात रहेछ त्यसो भए त्यो बेलामा होइन, बिर्सिनु हुँदैन,
त्यसमा चाहिँ नि मैले त्यो बिर्सिनु हुँदैन होइन। उहाँको र मेरो आजको मितिसम्म पनि फेरि यत्तिकै राम्रो छ कि एकदमै राम्रो छ।
मित्रता हो त्यो त।
अब हामी चाहिँ नि 30 किलोमिटर 40 किलोमिटर वाक जान्छौँ एक दिनमा, हिँडेर जान्छौँ,
अहिले पनि बिहान बिहान चाहिँ फेसबुकमा अरुण गुरुको चाहिँ स्टोरी अब आउँछ होइन, पोस्ट आउँछ कि सँगै जानु, जहिले पनि मित्रता त्यो कायम छ, त्यो एउटा मिसाल नै हो हजुरहरूको मित्रता।
आउँछ छ। किनभने दाइमा पनि कहिले पनि त्यो आएन कि यसलाई बिगारेर म अगाडि जाउँ भनेर कहिले पनि आएन। मैले पनि होइन यो दाइलाई चाहिँ नि छलेर म जाउँ भनेर मलाई कहिले पनि आएन।
आएन।
दुवैजना हामी खुल्ला किताब भएर हाम्रो यस्तो राम्रो भयो।
अब 1996लाई याद गर्दाखेरि चाहिँ त्यो टिम कसरी बनाएको थियो खासमा? जगत टमाटर अहिलेको जुन प्रशिक्षक, चर्चित प्रशिक्षक हुनुहुन्छ उहाँ हुनुहुन्थ्यो, त्यसपछि होइन धेरै सदस्यहरू त्यो बेलामा हुनुहुन्थ्यो, उत्तम कर्मचारी हुनुभयो होइन, कप्तान हुनुहुन्थ्यो। त्यो बेलाको टिमको चाहिँ अलिकति कसरी बनाएको थियो, के थियो त्यो बेलाको अवस्था?
अब हामीले चाहिँ नि कस्तो भनेदेखि देशका सबै ऊबाट चाहिँ नि खेलाडीहरू बोलाएर ल्याएर विभिन्न चरणका ट्रेनिङहरू गराएर विभिन्न चरणबाट चाहिँ नि बिस्तारै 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 छान्दै ल्याएर यसमा परेका, यसमा कोही फिजिकल्ली परेका थिए भने कोही खेलमा परेका थिए। जस्तो मेरो यो रूपन्देहीकै चाहिँ नि 4-5 जना परेको थियो। त्यो बेलामा रूपन्देही भनेपछि क्रिकेटको चाहिँ नि एउटा चाहिँ नि उदाहरणीय जिल्ला जस्तो थियो। कुनै बेलामा कोशी अञ्चल थियो, कुनै बेलामा नारायणी अञ्चल थियो। भनेपछि त्यो बेलामा चाहिँ नि कोही यो लुम्बिनी अञ्चललाई भनेपछि ह्या भन्थे सबैले। म भर्खर कोच भएर आएपछि ह्या भनेर भने सुनेपछि ल मैले यदि तँ कोच होस् भने यसलाई बनाएर देखाउनु पर्छ भनेर ममा भित्र आएपछि अनि मैले I started to training in for Rupandehi district. पहिला त अब लुम्बिनी अञ्चल थियो, ल यसलाई गर्दा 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 त्यो स्तरसम्म खेलाडीहरूको मेहनतले गर्दाखेरि त्यहाँ पुगेका हुन्।
त्यो टुरको चाहिँ जाँदाखेरिको प्लेनको अनुभव भयो होइन, खेलाडी भर्खरको पहिलोचोटि चढ्नेहरू पनि थियो होला होइन विमानमा होइन?
ए म त थिइनँ, मैले चढिसकेको थिएँ।
हजुरले चढिसक्नु भएको थियो, कस्तो रमाइलो किस्साहरू के छ त्यो टुरको अलिकति बताइदियो 1996को।
अब कस्तो सबैभन्दा रमाइलो किस्सा त के भने प्लेन चढ्दाखेरि अब बोर्डिङ गरियो, प्लेन चढियो गइयो, अब फेरि उहाँ थाइल्यान्डमा पनि बोर्ड गर्न पर्ने थियो, गरियो, त्यो विभिन्न उहरू थियो। सबैभन्दा रमाइलो चाहिँ के भने होटेलमा गएपछि होटेलको कोठाको ढोका खोल्नै नसक्ने, सबैलाई चाहिँ नि अहिलेको हाम्रो चाहिँ नि एटिएम कार्ड जस्तो खाममा हालेर दिएको। अब के गर्ने के गर्ने, म अलिकति ल नि त ल भन्ने खालको मान्छे भएर मैले पनि देखेको पहिलोचोटि हो। हामीले पनि साँचो छिराएर खोलेर ताल्चा खोलेर छिरेको मान्छे भए पनि त्यो कार्ड देखेपछि यो भित्र हाल्दाखेरि ढड्याङ्ग पड्किने त अवश्य पनि होइन होला भनेर ठ्याक्क हालेर खुलेपछि चाहिँ नि मैले सबैलाई एकदम जान्ने जस्तो गरेर सबैलाई खोलेर देखाइदिएको थिएँ। र अनि पछि त्यसपछि फेरि कोठामा गएपछि त्यही कार्ड होल्डरमा हाल्न गएर पछि बत्ती बल्ने रहेछ, त्यो पनि आफूलाई थाहा थिएन। अनि गएर फोन गरेर फोन गरी रिसेप्सनमा मान्छे आएर हालिदिएपछि अनि फेरि मैले जान्ने जस्तो गरेर सबैलाई गएर त्यो पनि देखाएको, यसरी हाल्ने भनेर त्यस्तो पनि गरेको थियो।
भनेपछि प्रशिक्षकको काम त कोटा छिर्ने बित्तिकै सुरु भएछ, कोचिङ
रमाइलो ताल्चा खोल्नेबाटै सुरु भएको थियो, गरेको थियो।
कोचिङ त्यहाँबाट सुरु भयो होइन।
हजुर,
अरू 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 किस्सा केही याद छ त्यो बेलाको?
अब धेरै लामो हुन्छ त्यो चाहिँ नि
एउटा कुनै महत्त्वपूर्ण केही खेलाडीलाई लिएर त्यहाँको एक्सपिरियन्स केही घुम्न
होइन। जस्तो कस्तो भनेदेखि अब यो होइन यस्ता नेगेटिभ कुराहरू गर्नु हुँदैन मिडियामा होइन, धेरै थियो। जस्तो कस्तो भने अपोनेन्टको गेम हेर्नु जाउँ न कस्तो छ, अब हामीलाई त थाहै छैन को कस्तो को कस्तो भन्दाखेरि चाहिँ नि अब त्यो अफिसियल्ली त्यो चिजहरू नमिलेका कुराहरू चाहिँ नि अलि नराम्रो लाग्ने अनुभवहरू छ क्या।
ए हजुर
किनभने अब भोलि खेल्न पर्ने गेम टिमको चाहिँ कस्तो खेलाडी कस्तो छ भनेर नेटमा खेला हेऱ्यो भने पनि अब हाम्रो आँखाले त अलिकति पढ्न सक्छ नि, त्यस्ता हेर्न नपाएका चिजहरू चाहिँ नि अलिकति खल्लो लाग्दो अनुभव छ त्यो।
है है। त्यो बेलामा अब गणेश साईजी स्वर्ग र स्टिभी शाह त्यो बेलाको दुईजनाको देहान्त पनि भइसक्यो होइन, देहान्त भयो, नत्र त अरू सबैजना हुनुहुन्छ पनि।
गणेश साई र टिभी शाह दुईजनाको चाहिँ नि ऊ भएको छ, देहान्त भयो, हुन्छ भएको।
लास्ट इयर भेट पनि भएको थियो, के के कुराकानी भयो त्यो बेलामा भेट्दाखेरि? धेरै प्रसङ्गहरू पनि याद भयो होला है।
अझ उही त्यो बेलाको त कुनै पनि कुरा भएन, नयाँ नयाँ कुराहरू मात्रै भयो। गणेश साई चाहिँ नि नेपालले साँच्चीकै विकेट किपर भेट्टाएको थियो, एकदमै एक साँच्चीकै विकेट किपर भेट्टाएको थियो त्यो।
एकदमै क्विक रे है।
र ब्याटिङ पनि राम्रै नै गर्थ्यो। नेपालको क्रिकेट हुन त अहिले भयो बुढो भइसक्यो, त्यो खेल्ने कुरा कोही पनि छैन। अब राजु उता अहिले चितवनमा कोचिङ गर्दैछ के अरे, बसन्त राष्ट्रिय टिमकैलाई ऊ गरेर एसिस्ट गर्दैछ, जगत ऊ नै गर्दैछ, सञ्जय चाहिँ नि अब यहाँ अम्पायरिङको उसमा प्रदेशको अध्यक्ष भन्दा पनि अन्तर्राष्ट्रिय अम्पायरिङ गरेर ऊ गरिरहेको छ।
सञ्जय अब प्रदेशकै अध्यक्ष पनि हुनुहुन्छ, अम्पायर पनि। हजुर।
अब उत्तम कर्माचार्य सङ्घमै सचिव के के पनि भएको छ के अरे, अरू आफ्नो काममा लागिरहेछन् सबै। यसरी क्रिकेटै उसमा फर्किँदाखेरि चाहिँ अलिकति आफूलाई चाहिँ नि गर्व लाग्छ, आफ्ना उहरू चाहिँ नि ऊ भएको देख्दाखेरि चाहिँ नि, एक एउटा लाइन लाइनमा लागिरहेको देख्दाखेरि चाहिँ आफूलाई गर्व लाग्छ। त्यसमा चाहिँ नि
अब त्यो टुरको चाहिँ पहिलो जित चाहिँ याद छ हजुरलाई त्यो बेलाको? जापानसँग थियो होइन?
राम्रोसँग याद छ, राम्रोसँग याद छ मलाई। किनभनेदेखि त्यो अब हामीले त समुद्रै नदेखेको मान्छे। मेरो लियाजो अफिसरले के भन्यो भने कति 80-85मा कति जापान अलाउट भएको थियो। मेरो लियाजो अफिसरले के भन्यो भने आधा घन्टापछि त्यो पानी आइपुग्छ भनेर उसले थाहा पाएको थियो, समुद्रबाट उठेर आउने कुरा। र हामी जितको धेरै नजिक नजिक पुगिसक्दाखेरि पनि अब त्यो ओपनरले टुकु टुकु खेल्ने चलन थियो त्यो बेलामा होइन, भीमा खेलेको ब्याट्सम्यान राम्रो हुने भनेर एकदम त्यो, र अनि हिटरले चाहिँ नि हान्ने त्यो दुइटा ऊ थियो। राजु खड्का एकदमै भुडाङ भुडाङ हान्ने खालको ब्याट्सम्यान भएर मैले चाहिँ नि राजु प्याड लगातार तगेर तगेर हान्नुपर्छ, अब पानी लिएर गएर चाहिँ नि ओपनरलाई चाहिँ नि डिक्लेयर गर्ने हो कि ऊ के गर्ने हो, हानेर आउट हुने हो ल भनेर भन्दाखेरि अरूले होइन क्रिकेटको एउटा मर्यादा हुन्छ भनेर भने मर्यादा पालन भने आफ्नो ठाउँमा छ, जित भनेको आफ्नो ठाउँमा छ भने मैले जबरजस्ती राजुलाई पठाएर उसले चाहिँ नि डणाङ डणाङ हानेर जितेर तिनीहरू बाउन्ड्रीबाट बाहिर आउनु पाएको थिएन, पानी परिसकेको थियो क्या। त्यो चाहिँ नि एउटा गजबको अनुभव थियो, एकदमै गजबै रोचक थियो।
ओहो, भनेपछि पहिलो जितको त रोचक रहेछ भनेपछि पानी है।
र सबैभन्दा रमाइलो चाहिँ नि कुरा के भनेदेखि नेपाल आएपछि त्यो निर्णय जसले हुन्न भनेको थियो नि उसले हुन्छ भने भएर त्यो चाहिँ नि जित हात पारे होइन त भनेर मैसँग साँचै राख्न लागेको थियो कि। त्यस्ता त्यस्ता अनुभवहरू चाहिँ नि हुन्छ।
त्यस्तो है। त्यो बेलाको चाहिँ अब क्रिकेट हेर्दाखेरि त अब टिम सेलेक्सनदेखि लिएर त्यो प्रतियोगिता पनि एकदमै कम थियो होइन, सेलेक्सन गर्नु पनि गाह्रो थियो प्रतिभाहरू। त्यो बेलाको ट्यालेन्टहरू चाहिँ कस्तो लाग्थ्यो हजुरलाई? अन्तर्राष्ट्रिय लेभलमा चाहिँ हाम्रो स्तर कहाँ थियो?
हाम्रो लेभल भन्यो भने बङ्गलादेशको र हाम्रो बिचमा चाहिँ नि खासै ग्याप थिएन, खासै ग्याप थिएन।
खासै ग्याप थिएन है?
बङ्गलादेश हामीभन्दा राम्रो थियो, त्यो चाहिँ नि यथार्थ ढाँट्नु हुँदैन हामीले। अहिले जुन ग्याप छ त्यो ग्याप थिएन बङ्गलादेशको बिचमा, हाम्रो बिचमा त्यो ग्याप थिएन।
थिएन।
र हाम्रो खेलाडीहरूमा पनि अब त्यो कस्तो भनेदेखि बेसिक ट्रेनिङ, अब प्रष्ट रूपमा भन्दाखेरि मेरो प्रडक्ट होइन, किनभने मेरो प्रडक्ट भनेको जो हो जसलाई मैले चाहिँ नि ग्रास रुटदेखि उभारेँ नि होइन।
हजुर
यिनीहरू त अलिअलि अब यहाँका चाहिँ नि मेरो प्रडक्टहरू भए रूपन्देहीकाहरू चाहिँ नि अब जस्तो उत्तम मेरो होइन, ऊ आफै बनेको हो।
हजुर हजुर
ऊ अब त्यसले गर्दाखेरि चाहिँ नि जे होस् आफै आफ्नो इन्ट्रेस्टले खेलेर अब ट्रेनिङ भनेको देशभरिमा जम्मा दुईवटा कोच थियो।
हजुर, हुन्छ
हामीले त अझ त्यो के अरे इन्डियन पत्रिकाहरू पल्टाएर चाहिँ नि कोचिङको उहरू सिक्थ्यौँ होइन। त्यसले गर्दाखेरि अनि पछि जब हामी कोच भएर आएपछि अनि बल्ल बेसिकको ट्रेनिङहरू पाउन थालेका हुन्।
हुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अवसर जोडीहरूसँग यहाँ आउनुभयो, एक्स्ट्रा टेकको ओभलमा एक वर्षपछि भेट पनि भयो, प्रसङ्ग पनि सुनाइदियो। फेरि हामी अलिकति लामो समय भेट्नेछौँ, अलिकति लामो त्यो बेलाको प्रसङ्गको कुरा पनि गर्नेछौँ। समयको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि सँगै यसरी बोलाएर बोल्न दिएकोमा म thank you भन्छु, धन्यवाद।